आज हाम्रो मनोकामना र चितवन यात्रा हामी जाँदैछौँ। हाम्रो परिवार अहिले हामी शंखधर चोकमा छौँ। यहाँबाट हामी प्रस्थान भइसक्यो।
ल गर्नु ल।
अहिले हामी ग्वार्को, लगभग ग्वार्कोमा पुगिसक्यौँ, 7:40 बिहानको। अब ग्वार्कोबाट हामी यस ठाउँबाट पनि हामी प्रस्थान हुँदैछौँ। हाम्रो यात्रा थानकोट चेकपोस्ट हामी पुगिसक्यौँ। अब यहाँबाट पनि हामी यात्रा जारी नै रहनेछ। अहिले हामी लगभग नौबिसेभन्दा 1-1.5 किलोमिटर तल, नौबिसे नै भनिन्छ, यस ठाउँमा हामी चिया खानको लागि विश्राम लिँदैछौँ। अहिले हामी मलेखु बजार पार गर्दैछौँ। अहिले हामी यस नारायणी नदी किनारमा छौँ। यस ठाउँमा जुन बोटिङले गर्दाखेरि छालहरू मजाले चाहिँ हामीले हेर्न सकिन्छ। यस ठाउँमा बोटिङहरू विभिन्न किसिमले मान्छेहरू रमाइरहेका छन्। हेर्नुहोस्, बोटिङ नदीको किनारमा विभिन्न मान्छेहरू रमाइरहेका छन्। अहिले हामी चितवन हात्ती चोकमा पुगिसक्यौँ। अब हाम्रो हात्तीको यात्रा लगभग हामी शुभारम्भ हुन्छ। हामी जुन हात्ती चढ्ने स्टेसन हो त्यस ठाउँमा हामी पुगिसक्यौँ। हात्ती अब केही छिनमा आउँछ, हामी हात्तीको प्रतीक्षामा छौँ। यसपछि हाम्रो 12 जनाको टोली तिनवटा हात्तीमा हामी सवार गर्नेछौँ।
होइन, रोक्छ, जानेर उता बस्छ। एकछिन रोक है।
यस क्षेत्रमा जहाँ हात्ती हामी चढ्न लागेका छौँ त्यस ठाउँमा जरायो पनि हामीले हेर्न सकिन्छ। यहाँ हामीले देखिरहेका छौँ। जङ्गलको सफारी हामी गर्दैछौँ। यस जुन पहिलो स्टेजको सफारीमा कुनै जनावरहरू देख्न सकिएको छैन। हामी जाँदैछौँ, हेर्दै जाउँ बिचमा के कस्तो हामी फेला पर्न सक्छौँ।
कोसलाहरू कहाँ पुग्यो होला नि छोरा?
मान न फुस्कसो थनस कसो।
ऊ हेर
यसलाई के भन्छ? यो जरायो हो यो।
जरायो।
यता यता यताबाट अब आउँछ है।
ए ओ, हामीले एउटा जरायो हामीले देख्न सकिरहेका छौँ।
ऊ भाग्यो भाग्यो, उताबाटै हेर्नु,
अहिले हामी आउन साथै
उतै गयो।
यात्रा गर्दा गर्दै हामीले एउटा सानो चौरमा जुन हरिणहरू दुई तिनवटा हामीले देख्न पाइयौँ। हाम्रो ग्रुप पनि यहाँ भेटघाट भयो। तिनवटा हात्तीमा दुईवटा हात्ती हामीले यहीँ सँगै छौँ। एउटा यो भयो, अर्को यो। यस ठाउँमा जुन हरिणहरू आफ्नो आहारा खाइरहेका छन्। हाम्रो अगाडि एउटा गैँडा र गैँडाको बच्चा, केटी भन्छ होइन, गैँडाको बच्चालाई केटी भन्छ होइन है।
गैरा गैरा कत्रो गैरा।
माउ बच्चा।
दुइटै गैँडा हामीले यहाँ हेर्न अवसर पायो।
ल जति हुँगराएको
आहा,
हमरे रखली रही कहाँ फिर तानी भने।
खाने दै उहाँ नापा चढेको क्याब दपु सदपु यहाँ
हामी यताबाट जाउँ, ठ्याक्कै उसलाई हेर्न सकिन्छ। ल
ठान्ठाने जनावर ठान्ठाने भनेको।
ओके खाने दै पुलिस नापा आउँछ सोमा।
खोइ यिनीहरू गैँडा भने दौड्न सक्ने ऊ यहीँ छ। अब राइट जानु ठ्याक्कै भेट्छ ल, उताबाट ठ्याक्कै देखिन्छ, यहीँ छ ऊ यहाँनिर। ऊ यो भाग्यको कुरा हो, यो गैँडा हेर्न पाइयौँ।
गैँडाको माउ अनि गैँडाको बच्चा, त्यसको बच्चा हो नि त्यो।
सानो बच्चा पनि रहेछ। आहा, ल गैँडा हेर्न पायो, रमाइलो भयो। ल लाइक हामीलाई केही गर्नु त गर्दैन है।
खै मयुर त देखेन।
गर्दैन माथि
उता देख्यो सानोले?
आहा, क्या काइदा भयो ल।
बच्चा पनि छ
आहा,
कहाँबाट गयो होला खै।
बच्चा त फुटी गर्नुपर्ने रहेछ है यो। ल
यहाँ ठुलो गैरा छ नि,
गयो।
कति ठुलो गैरा है छोरा।
सानो बच्चा नि छ नि।
यहाँ यस ठाउँमा मयुर पनि हेर्न पाइयौँ।
मयुर सानो मयुर देख्यो,
हामी हेरौँ कतिसम्मको नजिक जाँदा यो उड्छ मयुर।
मयुर देख्यो सानो, मयुर
आहा, मजुर मजुर,
मयुर
धेरै नगर, मयुर भाग्ला नि फेरि।
फेरि नाचेर देखाइदिएला मुजुर।
देख्यो?
ल आहा आहा,
पख सानो पख, तिमीलाई पनि देखाइदिन्छ। अब आउँदैन कुशलहरू, कुशलहरू त यहाँ घुमाएर गयो नि अगाडि।
हामीले मुजुर हेर्न पाइयौँ।
त्यहाँ यहाँ आउँदैन नि।
हामीले नजिकबाट चाहिँ हेर्न सक्यौँ मुजुर।
खानु
र उताको के रे त्यो दाजु? उताको के हो त्यो? जरायो। जरायो र मुजुर सँगै।
सानो देख्यो मयुर ऊ।
ल मुजुर,
यहीँ छ अघि पनि होइन, बाबु उचालेर देखाएको होइन।
ल त्यहाँ पछाडिबाट देख्छ हेर मामा।
यता मुजुर हो, उता जरायो। यस क्षेत्रमा जरायो पनि अझ अर्को एउटा पनि जरायो हामीले देख्न सक्यौँ। यहाँ आरामले बसिराखेछ। बाबुलाई कस्तो लाग्यो? कुशल, ठिक छ? ठिक छ। हाम्रो यात्रा सम्पन्न। अब हामी हाम्रो हात्तीबाट हामी 4-5 जना ओर्लिसक्यौँ। अब अर्को पनि यहाँ ओर्लिन लाग्दैछ।
अनि
सानो
50 रुपियाँ।
सानै बिग्रेको।
हाम्रो यात्रा अनुसार नारायणी होटेलमा, हाम्रो यस होटेलमा रात काटियो। अब यो नारायणी होटेलबाट अहिले हामी बिदा हुन लाग्दैछौँ। यस क्षेत्रबाट हामी अब अन्तै जाने क्रममा छौँ। अब यस ठाउँबाट हामी बाहिर निस्कन्छौँ। अहिले हामी नारायणघाटको सिजी धाममा जान लाग्दैछौँ। यस क्षेत्र रमाइलै लगभग अनुमान हुन्छ भन्ने हामी अनुमान गर्दैछौँ। हेरौँ यसभित्र के के कस्तो किसिमको हामीले हेर्न पाउँछ। रमणीय ठाउँ रहेछ। यस क्षेत्रमा सुरुको गेटमै हामी गणेशको मूर्ति हेर्न सकिन्छ। यसरी विभिन्न मूर्तिहरू यहाँ सजाइरहेका छन्। यसरी यस ठाउँमा जुन यो मन्दिर विभिन्न कलात्मक तरिकाले बनाइरहेको छ।
यस सिजी धाममा महादेव मन्दिर बनाउने क्रम जारी छ। यस मन्दिर परिसरमा यी कलात्मक पनि रमाइलो किसिमले बनाइराखेको हेर्न सकिन्छ। यो सिजी धाममा पनि यात्रा हाम्रो सम्पन्न गरियो। अब हामी नारायणी नदीको जुन किनारमा बोटिङको लागि हामी तयारीमा छौँ। हामी यो इलेक्ट्रिक बोटमा हामी चढ्नको लागि तयारी अवस्थामा छौँ। सन्मुटिया भएटो। बाबु नचल नचल। बाबु यहाँ हेर्नु बाबु।
माला उमुस चाहेको ढुङ्गुल छिटो यक्को चाहेको ठाउँ। ए माला भयो। हाम्रो बोटिङ कार्यक्रम पनि लगभग सम्पन्न भइयो। यस नारायणी नदीमा धेरै रमाइलो गरियो हाम्रो परिवारहरूले। आजको यो शुभ बिहानीमा हाम्रो नारायणी नदीको किनारमा बोटिङ कार्यक्रमबाट सम्पन्न गरियो। अब यहाँबाट हामी मनोकामनाको दर्शन गर्न जाँदैछौँ। हाम्रो अब मनोकामनाको केबुल कारबाट हामी माथि जान तयारीमा छौँ। हाम्रो केबुल कार स्टेसनमा पुग्यो। अब हामी केबुल कार जुन आउँछ यस 8 नम्बर, सायद हाम्रो 8 नम्बर पर्छ होला। यो 8 नम्बरमा हाम्रो ग्रुप यहाँबाट सुरु हुन्छ। हाम्रो ग्रुपहरू सबै हाम्रो 8 नम्बर एउटा हाम्रो यसमा हामी जान्छौँ। अब अर्कोमा हामी अर्को ग्रुप 9 नम्बरमा हामी
9 नम्बर
बस्नेछौँ।
टाटा।
ल
ए तल तल खोला तल
हामी केबुल कारबाट माथि चढ्ने क्रममा छौँ।
तल हेर न तल खोला खोलानिर छ उहाँ खोलाको बिचमा। ओए झन् माथि गयो। अँ जान्छ त, किन जाँदैन? ओ मार ऊ त्यो माथि। आफै यसरी आम्मा कति बाँच्छ म धेरै मार
ठिक छ, यता हेर न। ल ठिक छ, रमाइलो छ, कस्तो लाग्यो
त्यस्तो
एकचोटि भन्नु न। अघि बोटमा बस्दा कस्तो लाग्यो? बोटमा राम्रो कि यो केबुल कारमा राम्रो
दुइटै रमाइलो भन न।
भन् त?
आरामले सोध ल।
यारो तिमीलाई कुनमा राम्रो लाग्यो?
दुईटैमा,
दुइटै भन्यो, के केमा?
केबल कार र बोटमा।
वाह, ल ठिक छ।
हामी कहाँ हो र? धेरै आराम उता हेर है, कुनवाला
अब यहाँ
थुक अलिकति भित्र पठाएर
आउँछ हेर है,
कै
कान खुल्छ।
आहा,
उठिको गर्न।
धेरै आराम कुनवाला आयो।
केबुल कारबाट ओर्लियौँ। यसरी दर्शनको लागि अहिले हामी दिउँसो चितवनबाट आउँदा अहिले लगभग हामी 2 बज्यो। यो मनोकामना क्षेत्रमा हामी 2:15 मा यस पवित्र मनोकामना परिसरमा पुग्यौँ। हाम्रो मनोकामना मन्दिर परिसरको लगभग अगाडि हामी लाइन बस्दैछ। यसरी साथीहरू हाम्रो ग्रुप सबै यता बसिरहेका छन्। अब केही छिनमा हामी मन्दिर परिसर अगाडि पुग्छौँ। हाम्रो मनोकामनाको मन्दिर दर्शन यात्रा सकिएको छ। अब हामी यस ठाउँबाट अहिले बेलुकी लगभग 4:15 जति भइसकेछ। अब यस ठाउँबाट हामी केबल कारमा बसेर काठमाडौँतिर आफ्नो घरमा जानेछौँ। हामी केबल कारको प्रतीक्षामा बसिरहेका छौँ। मान्छे धेरै हुल छ आज। हाम्रो यात्रा केबल कारको पनि सम्पन्न लगभग शून्य अवस्थामा छ। अब माथिबाट तल आउने, अब हामी यहाँबाट आफ्नो गाडीमा बसेर हामी घर जान्छौँ।
स्कुलले जान्छ।
अहिले हामी मनोकामनामाई दर्शन गरेर अब हामी केबुल कारबाट तल जाने क्रममा छौँ। हामी यस कोरिन्तारबाट अब गाडीबाट हामी घरतिर लाग्दैछौँ।